Hey guys, welcome back to my new vlog. के छ खबर तपाईँहरूको? ठिकै छ, तपाईँहरूको के थाहा छैन होइन। मेरो चाहिँ एकदम सन्चै आरामै छु। I hope तपाईँहरू पनि सबै सन्चै आरामै हुनुहुन्छ भन्ने आशा गर्दैछु। मैले चाहिँ अहिले खासै टाइम पाउँदैन दिनदिनै भ्लग हाल्ने, त्यसैले अलि ग्याप भइ भइ आइरहेको हुन्छ भ्लग। हेरिराख्नु होला, माया गरिराख्नु होला। यसको लागि एकदमै धेरै धेरै धन्यवाद मनैदेखिको, जो जसले पनि हेर्नुहुन्छ नि उहाँहरूको लागि मनैदेखि धेरै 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 धन्यवाद। आज म दिउँसै निक्लेको छु बाहिर। कति भएछ? 11:52 भएछ, 11:52 भएछ। यति बेला बनाउनु पायो भने मस्त मजा आउँछ आउनु त। अनि त्यही पनि अनि दिउँसो फेरि धेरै कुदाउँछ नि, अनि त्यसैले अलि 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 आफूलाई पनि अप्ठ्यारो लाग्छ क्या कुदाउनुलाई। कुदाउनु त मन लाग्छ, तर अनि फेरि अलि सानो केही अलिकति मिस्टेक भयो भने एक्सिडेन्ट होला कि भनेर डर लाग्छ क्या। त्यसैले केटा हो कुदाउन मन लाग्दैन खासै, खालीमा मात्र अलिअलि कुदाउन मन लाग्छ, त्यही हो। तिम्रो जहिले नै भन्दा मानेन, मलाई I love you भन्न जानेनन्। भाइजर हाल्नुपर्ने यार, धुलै धुलो बाटो, भाइजर हालेन अनि कामै छैन। आफूसँग भएको पैसा कसरी सकिन्छ सकिन्छ थाहा हुँदैन यार। पेट्रोल सक्यो भने नि तनाव छ बाटोमा, पेट्रोल सक्यो भने। मैले अब भर्खर उठेर आएको होइन, फेरि आउन पनि आँखा नि तिरमिर तिरमिर भइरहेछ। आमा कुदाएको केटाहरूले आँखा नि तिरमिर तिरमिर भइरहेछ, अनि त्यही माथि धुलो धुलो छ नि त, अलिक गाह्रै पर्छ। अनि यसो यस्तै छ अब के गर्नु, जे छ त्यसमै खुसी हुनु सिक्नु पऱ्यो नि। अब हाम्रो नेताहरूले बाइक बनाउँदैन, के अरे ए बाटो बनाउँदैन, के गर्नु, यस्तै छ। तिम्रो जहिले नै भन्दा मानेन, अहिले मलाई नै भन्दा मानेनन्। अनि खोइ के भनौँ के भनौँ हुन्छ भ्लग बनाउँदा नि यस्तो कन्फिडेन्स नै आउँदैन कि। त्यत्रो 3 वर्ष हुन लाग्यो होइन भ्लग बनाएको, 3 म्याक्सिमम् 4 वर्ष नै हुन लागिसक्यो क्या हो। खै कन्फिडेन्स भन्ने कुरा चाहिँ कहिल्यै आएन क्या माया, 4 वर्षमा एकचोटि नै आएन क्या कन्फिडेन्स भन्ने कुरा चाहिँ यार, खै किन हो। धुलो मुखमा म त के त्यो अरे आउँछ कि, अनि कुदाउन नि मनै आउँदैन हो, स्वाट्टै आइदिने क्या कसम भने। ऊ हेर्न ऊ कसरी जान्छ अनि। ओ तेरी मेरी कहानी मुश्किल, दिल तुझे ढूंढता। ओ पापा की परी ले ले। कहाँ जानु लाग्यो सिधै साइड लाइट गरेर पापा की परीहरू।
अहिले मलाई I love you भन्न जानेनन्। ओइ माछिक्ने छुन्छ क्या, कस्तो ल्याङ भएको कसम, कस्तो चलाउन न जस्तो भयो जम्माले यार। के हो आन्टीले मुस्कान दिन्छन् त। आन्टीहरूले मुस्कान दिन्छ त। यस्तो गर्मी छ नि माथि केसको जाम भयो यत्रो कसम, झगै लाउने यार। यस्तरी आइदिन्छ अनि कुदाउने घुत्रो कुदाउने। थोड़ी सी तू मेरी पापा की परी, सोचा तू थोड़ा होगा श्री बोली, प्यार दिखा के तू गंदे वाली है, स्वाग दिखा के तू चलने वाली है। तर कसम यो बाटोमा त घोडा चला जस्तो हुन्छ भने कसम यार, पुरा घुत्रु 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 हुन्छ नि, धन्नै लडेन हौ मेसलाई। यो बाटोमा घोडा चला जस्तो हुन्छ, कुत्रो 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 कुत्रो। बोलीको बोल मायाको डोरीले आमामामा एम्बुलेन्स रहेछ, नत्र मैले आकाशमा फ्याँकिदिन्थेँ हौ। आमा अस्ति नै पनौती एनएस रेस खेल्दाखेरि लडेको थियो, अहिले फेरि एनएस वाले कुदाउँदै आइरहेको थियो यार। त्यही भने एनएससितै खेल्दाखेरि मेरो एक्सिडेन्ट भयो कि, अहिले फेरि यही एनएस आउँछ यार। फेरि कसम कस्तै कुदाउँछ अगाडि आएर भैँया बटारेर सुइट कुदाउँछ। अनि स्टप स्टप स्टप। अब अङ्कलजी हेर्नुहोस्, साइड हेर्नुहोस्, मलाई ठोकिदिनु होला फेरि।
मा कसम यत्रोमा नि कत्रो 70 घटेको स्पिड मैले यत्रोमा नि। बाफरे, के साह्रो जाम हो क्या आज त यार। एनएसको अगाडि चलपल दिन जानु पऱ्यो क्या अब यो रोडमा। फेरि यो रोडमा कसम कताबाट आउँछ थाहा नै हुँदैन क्या मान्छेहरू। त्यसैले एनएस त नि अब एनएसवालालाई चलपल दिन जानु पऱ्यो नि अब। पेट्रोल म्याउ गो गो कत्रो जाम छ यो रोडमा, फेरि कताबाट आउन थाहा नै हुन्न क्या, आउँछ थाहा नै हुन्न क्या। अनि एउटा एनएसलाई चलपल दिउँ भनेको अर्को एनएस आमा हैट तेरिका। यसलाई त मैले कस्तो होइन ढुकढुक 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 भइरहेको थियो नि यार, देखेर हुन्छ नि कस्तो भइरहेछ भने कुदाउन पनि डर लागिरहेछ म कसम, कुदाउन पनि डर लागिरहेछ है। अगाडि आएर चलपल देखा दिए यार, चले झन् एक्सिडेन्ट नहोस् भने झन् अगाडि आएर चलपल दिन्छ यार केटाहरूले यार। कस्तो त्यहाँ इको हट हुन्छ क्या कसम। स्कुटर सिस्कुटरले कुदाएर केही भएन कसम। मैले माइक छोपे ब्याक ब्याङ्क, मैले माइक छोपे ब्याङ्क। छैट यार केटा यार, पछाडि आन्टी होइन। आमा के हो देखाएको क्या सोल्टीले? मलाई त अरे एनएससँग भन्दा त एमटीसँग खेल्न पो एमटीको स्पिड कुद्छ जस्तो लाग्छ हो बेला बेला त यार। एनएस भन्दा खै किन हो कसरी हो मलाई थाहा भएन होइन। तर यसो विचार गर्दाखेरि एनएस भन्दा एमटी कुद्छ जस्तो लाग्छ है। त्यो फेरि कमेन्टमा आएर एनएस is best त्यस्तो त्यस्तो के होइन, मैले जस्ट यत्तिकै भनेको है। फेरि कमेन्टमा आएर फेरि थाहा हुन्छ नि त, पुरै अरूको भिडियो हेर्ने बेला नि पुरै चलबलतिर हुन्छ नि त एनएस वाला केटाहरूले। त्यसैले जस्ट यत्तिकै भनेको मात्रै है ल केटा हो, don't take it seriously यार। उहीमा यार। I love you. जानेनन् तिम्रो दाइलाई म। एमटी त कहाँ हो कहाँ हो कि माया रेस हानौँ भनेको त नि।
सँगै कुदा भए त भ्याइदिन्थेँ एमटीलाई नि। अलि त्यसले सुरुमै रन काट्यो नि त। मैले 3 गियरमा बटाएर उसले एक गियरबाट समात्दै बटाएर ल्यायो, त्यो नि त फरक। अलिक गियर चेन्जमा नि एक्टिभ उस हुन्छ नि त, गियर सिफ्टमा नि। कोही मौसम तुमसे अच्छा होना, कोही मौसम तुमसे तुम तोड़ना दिल नहीं जीना यूं तेरे, तुम तोड़ना मेरा दिल नहीं नहीं तेरे बिन। मैले माइक बनाइदिन्छु फ्याङ्क। गियर चेन्ज त फटाफट हुन्छ त यार, के हो। मैले खासमा आज के भिडियो बनाउँछु भन्ने सोचेको थिएँ थाहा छ, एउटा केटी भएर जाने, अन्त मैले बुक गर्नुभएको थियो त्यो त्यस्तै आङ्गुर त्यस्तै अब प्र्याङ्क हान्ने भन्ने सोच थियो। फेरि अनि अलि कन्फिडेन्स आएन कि, त्यसैले नर्मल भयो। नर्मल बनाउँदा नि अब आफूलाई अलिकति हुन्छ नि, फेरि क्याङ्गो बुक हान्नु भयो भनेर भन्नु नि कसरी भन्नु कि होइन, पछाडि यत्रो सामान छ, यत्रो बोरा सामान छ होइन पछाडि, अनि कसरी भन्नु होइन, त्यो नि एउटा छ क्या, अब्ट्याकल छ कि के भन्छ नि अब समथिङ त्यस्तै। यसमा कर्नरिङ हान्ने पनि केटा भनेको त आएन आएन, I know, I know, I know. खै यहाँ बाटो कहिले बनाउँछ। ए सुत्यो आज, सुत्यो, धेरै नसुत्यो नि, सुत्न चाहिँ सुत्यो है, नत्र ट्रेनिङमा आएकोसम्म गाडी आएर ठोकिदिएला अनि डर लाउँछ यार। आमामा के गरेर आएको त्यो सुड्डीमा आएकोसम्म यार। आमा हेर न केटीहरू मान्छेहरू।
मादर खुइले बुढो मादर चोट। अहिले मलाई नै भन्न जानेनन्।